नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सुनसरीको कोशी कटान क्षेत्रमा भएको दुर्घटनामा 3 जनाको मृत्यु, 2 जना घाइते। वीरगञ्ज स्थित भेडाहा खोलामा आएको बाढीले लगाएको बाँध भत्कियो। वर्षा नरोकिए गाउँ नै जोखिममा। र लामो समयदेखिको निषेधाज्ञाका कारण चितवनका दुग्ध किसानहरू मारमा। 45 दिनमा 11 करोड बढीको क्षति। अब पूरा समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको कोशी कटान क्षेत्रमा आज बिहान भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। घटनामा परी थप 2 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सुनसरीको कोशी गाउँपालिका 8मा हायसले विपरीत दिशाबाट आइरहेको मोटरसाइकल र म्याजिक भ्यानलाई ठक्कर दिँदा उनीहरूको मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक सप्तरी डाक्नेश्वरी 5 का 28 वर्षीय उदय शाह, पछाडि सवार विराटनगर 9 का रामप्रसाद शाह तथा म्याजिक चालक विराटनगरका अक्षय कुमार गुप्ता रहेका छन्। तीनैजनाको उपचारका क्रममा इनरुवा अस्पतालमा मृत्यु भएको हो। पूर्वबाट पश्चिमतर्फ गइरहेको बा 3 ख 7244 नम्बरको हायसले ओभरटेक गर्ने क्रममा पश्चिमबाट पूर्वतर्फ आइरहेको स 1 6 4661 नम्बरको मोटरसाइकल र बा 3 ख 9368 नम्बरको म्याजिकलाई ठक्कर दिएको थियो। दुर्घटनामा हायस चालक नुवाकोट विदुर नगरपालिकाका 35 वर्षीय विकास तामाङ सामान्य घाइते भएका छन् भने सहचालक नारायण बस्याल घाइते भएका छन्। पर्साको वीरगञ्ज महानगरपालिकामा रहेको भेडाहा खोलामा लगाइएको बाँध भत्किएको छ। विगत 2 दिनदेखि परेको वर्षाकै कारण खोलामा लगाइएको बाँध भत्केको हो। महानगरपालिकाको वडा नम्बर 31 प्रसुतिपुर टोलस्थित एउटा बाँध भत्किएको छ भने अन्य 2 बाँध बाढीले बगाएको छ। भत्केको बाँध कुनै पनि बेला बग्न सक्ने स्थानीयले बताएका छन्। बाँध भत्केको स्थानबाट नदीले आफ्नो धार परिवर्तन गरेको छ। खोलाको बाढी स्थानीयको खेतमा पसेको प्रसुतिपुरका सराजुद अन्सारीले बताउनुभयो। रोप्ने तयारीमा रहेको धानको बिउ डुबानमा परेको छ। बाढी बढेमा गाउँ पनि डुबानको जोखिममा छ। स्थानीय केही माछा पोखरीमा पनि बाढीले क्षति गरेको छ। महानगरपालिकाको ग्रामीण क्षेत्र भएर बग्ने भेडाहा खोलामा आउने बाढीले महानगरको वडा नम्बर 28, 30, 31 का दर्जनौं गाउँका खेतहरूमा क्षति हुँदै आएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कोरोना भाइरस संक्रमणको जोखिम हुन नदिन जारी निषेधाज्ञाबाट चितवनका दुग्ध किसानहरू मारमा परेका छन्। ठूला डेरी उद्योगले दूध खपत नगरेपछि स्थानीय स्तरमा सञ्चालित सहकारीले पनि संकलन गर्न छोडेको चितवन जिल्ला दुग्ध उत्पादक सहकारी संघले जनाएको छ। संघका सचिव किशोर बगालेका अनुसार चितवनमा निषेधाज्ञा जारी भएपछिको 45 दिनमा 20,90,214 लिटर दूध खेर गएको छ। यसबाट 11,07,81,342 रुपैयाँ नोक्सान भएको छ। यस अवधिमा 77,96,250 लिटर दूध बिक्री हुनुपर्थ्यो। जिल्लामा 110 सहकारी मार्फत दूध संकलन भएर बिक्री हुने गरेको छ। निषेधाज्ञाका कारण 2 सहकारी बाहेक बाँकी सबै सहकारी बन्द भएकाले दूध खेर गएको हो। मनाङको सदरमुकाम चामे स्थित मर्स्याङदी नदीमाथिको मोटरेबल पुलमा जेसीबी फँसेको छ। नदीले बगाएर ल्याएको काठ, बालुवा र ढुङ्गा पुलबाट निकाल्ने क्रममा जेसीबी र अपरेटर फँसेको प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले जानकारी दिनुभयो। जेसीबी बीच भागमै रहे पनि नार्पाभूमि गाउँपालिकाका अपरेटर मुकेश कुमार कुशवारको सकुशल उद्धार गरिएको छ।
जिल्लामा रहेको क्यारावान कम्पनीको एउटा मात्रै डोजर पनि मर्स्याङदी नदीको बीचमा फँसेको हो। पुलमा बालुवा रहेकाले केही भाग भाँसिएकाले डोजर अड्किएको हो। पुलमा बाढीले बगाएर ल्याएको काठ, ढुङ्गा र बालुवा अड्किएर पानी जाने बाटो अवरोध हुँदा नदीले बस्तीतर्फ धार परिवर्तन गरेको छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। देशभरको मौसम आज सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुनी वायुको प्रभाव छ। दक्षिणी भूभाग नजिक मनसुनी न्यूनचापीय रेखा रहेको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही बागमती तथा प्रदेश नम्बर 1 को थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आइतबार राति देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, बागमती र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङ सहित भारी वर्षाको सम्भावना छ। उक्त प्रदेशको पहाडी भूभागमा पहिरो तथा गिग्रान बहावको जोखिम रहेको नदीनाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन मौसमविदहरूले आग्रह समेत गरेका छन्। महानगरीय प्रहरी वृत्त जगातीको टोलीले मोटरसाइकल चोरी गर्ने गिरोहका 4 व्यक्तिलाई भक्तपुर नगरपालिका 8 लिवालीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङ थाक्रे गाउँपालिका 7 घर भई हाल भक्तपुर 8 बस्ने वर्ष 28का सुमन भन्ने अर्जुन तामाङ, भक्तपुर 2 दत्तात्रेय स्थायी घर भई लिवाली बस्ने वर्ष 19का वैद्य भन्ने विजय ह्याङजू, दोलखा सैलुङ गाउँपालिका 2 घर भई हाल सूर्य विनायक नगरपालिका 6 सुन्दर बस्ती बस्ने वर्ष 29का दिनेश तामाङ वाइबा र भक्तपुर 8 लिवालीका 20 वर्षीय साइन भन्ने रमेश कोजु रहेको प्रहरीले जनाएको छ। प्रहरीले चोरीको स्कुटर खरिद गर्ने काभ्रे पलाञ्चोक नमोबुद्ध नगरपालिका 4 घर भई हाल सूर्यविनायक 10 पलासे बस्ने वर्ष 23का अविनाश तामाङ र दाङ लमही घर भई हाल पलासे नै बस्ने वर्ष 22का आकाश मगरलाई पनि पक्राउ गरेको छ। मोटरसाइकल तथा स्कुटर चोरी गरेर बिक्री गर्ने र नम्बर परिवर्तन गरेर आफैले चलाउने गरेको पाइएको प्रहरीले जनाएको छ। अन्त्यमा प्रमुख प्रदेश समाचार। सुनसरीको कोशी कटान क्षेत्रमा भएको दुर्घटनामा 3 जनाको मृत्यु, 2 जना घाइते। वीरगञ्जस्थित भेडाहा खोलामा आएको बाढीले लगाइएको बाँध भत्कियो। वर्षा नरोकिए गाउँ नै जोखिममा। र लामो समयदेखिको निषेधाज्ञाका कारण चितवनका दुग्ध किसानहरू मारमा, 45 दिनमा 11 करोड बढीको क्षति। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।